स्वागत छ। मित्र, आज हामी एउटा नयाँ लोकेसनमा गइरहेका छौँ। त्यो लोकेसन कुन हो भनेर म यतिखेर तपाईँलाई बताउँदिनँ, म तपाईँलाई पछि जानकारी गराउनेछु। त्यस ठाउँमा जानको लागि कहाँबाट के चढ्नुपर्छ त्यो कुरा म जानकारी गराउनेछु।
एनर्जाइज गर्ने भन्नु।
मित्र, यो मार्केट रहेको छ एउटा, यहाँ तपाईँको सबै कुराहरू पाइन्छ। मैले तपाईँलाई यहाँको दृश्यहरू देखाइरहेको छु, हेर्नुहोस्। अब हामीलाई यो प्लेटफर्ममा जानको लागि हामीले यो कार्डलाई ट्याप गर्नुपर्ने हुन्छ, अनि त्यसपछि मात्रै खुल्छ, त्यसपछि भित्र जाने। त्यसपछि हामी प्लेटफर्ममा जाँदैछौँ। यो हामी चढ्ने ठाउँ हो। यो हाम्रो प्लेटफर्म नम्बर 3मा हाम्रो ट्रेन रहेको छ। हामी यहाँ ट्रेनको प्रतीक्षा गरिरहेका छौँ। 3 मिनटपछि यहाँ ट्रेन आइपुग्नेछ। हामी चाहिँ ट्रेनमा आउँदैछौँ। अब हामी ट्रेनमा प्रवेश गर्दैछौँ। यतिखेर हामी नयाँ ठाउँमा जाँदैछौँ। यो कुन ठाउँ भनेर भन्नुहोला, तर यतिखेर म तपाईँलाई बताउँदिनँ। म तपाईँलाई अन्तिममा कुन यहाँ चाहिँ हरेक स्टेसन आउनुभन्दा अगाडि चाहिँ सङ्केत दिन्छ यो स्टेसन आउँदैछ भनेर। बाहिरको ट्रेन कस्तो हुन्छ, यस्तो हुन्छ। ट्रेनको सिट रहेको छ।
Doors closing. Please stand clear.
अहिले हामीले यो रेड फर्म भन्ने अब हामी आफ्नो गन्तव्यमा आइपुग्न लागेका छौँ। म त्यो स्टेसनको बारेमा अहिले बताउँदिनँ तपाईँलाई। म भ्लगको अन्तिममा चाहिँ म तपाईँलाई यस ठाउँको बारेमा अवश्य बताउनेछु। हेर्नुहोस् है गाइस, यो ट्रेन स्टेसन रहेको छ। मैले तपाईँलाई पटक पटक जानकारी गराइरहेको छु हामी यतिखेर कहाँ गइरहेको छौँ। त्यो तपाईँलाई म बादमा यस ठाउँको बारेमा तपाईँलाई बताउनेछु। अहिले भने तपाईँ भ्लग गर्दै गर्नुहोला। आइसकेका छौँ। अब तपाईँलाई मैले अगाडिको दृश्य देखाउँदैछु है त। ल गाइस, अब मैले तपाईँलाई अगाडिको दृश्यहरू देखाइरहेको छु। अघि हामी जसरी इन्ट्री गरेका थियौँ नि कार्ड ट्याप गरेर, अब त्यसरी नै कार्ड ट्याप गरेर फेरि यहाँबाट निस्किनु पर्ने हुन्छ। ल यहाँ कार्ड ट्याप गर्ने, त्यसपछि खुल्यो, त्यसपछि बाहिर। ल गाइस, यतिखेर हामी यो मार्केट भयो, रेलवे स्टेसनबाट हामी बाहिर निस्किँदैछौँ। ल गाइस, एउटा सिन हेर्नुहोस् है त। ल गाइस, अब मेरो अनुहार हेर्नुहोस् है त। मैले यहाँको दृश्यहरू तपाईँलाई देखाइरहेको छु यतिखेर। यस्तो ठाउँ रहेको छ, त्यो पनि तपाईँले देख्नुभयो होला। अहिले यहाँ फेरि त्यो लाइट ट्रेन भनेको फेरि आइरहेको छ। म त्यसको खिच्दिनँ किनभने तपाईँलाई मैले खिचेर देखाइसकेको छु ब्याकग्राउन्डमा। ल गइरहेको छ, ल हेर्नुहोस् गाइस, यो सिस्टममा हेर्नुभयो गाइस। लाइट ट्रेन यतिखेर फेरि गइरहेको छ। फेरि मैले गाइजहरूलाई चाहिँ खिचेर देखाइरहेको छु। कपाल लामा, त्यसपछि सर। गाइज, हामी अहिले यो ठाउँ घुमिरहेको छु। मेरो ब्याकग्राउन्डमा पनि तपाईँले देखिरहनु भएको होला कस्तो ठाउँ होला भनेर। जे होस् ठाउँ चाहिँ बवाल छ यार। त्यसैले जिन्दगीमा मौका पाएको खण्डमा यस्तो ठाउँहरू चाहिँ घुम्नुपर्छ। फेरि फेरि जिन्दगीमा यस्तो मौका आउला नआउला। ब्याकग्राउन्डमा मेरो गाडी गइरहेको छ।
लागिरहेको छ, तपाईँले हेरिरहनु भएको छ भने चाहिँ कृपया कमेन्टमा लेख्नु होला है। यतिखेर हामी क्रस गर्नको लागि हामी लागिरहेका छौँ। ल अब हामी बाटो क्रस गर्दैछौँ। तपाईँले ब्याकग्राउन्डमा हेर्नुभएको होला यो ठाउँ कतिको बिजी ठाउँ हो भन्ने कुरो चाहिँ तपाईँले यो ब्याकग्राउन्डमा हिँडिरहेको मान्छेहरूलाई देख्दाखेरि पनि तपाईँलाई पत्ता लाग्छ, थाहा हुन्छ। ल हेर्नुहोस् त गाइस, ब्याकग्राउन्डमा कति मान्छेहरू हिँडिरहेको छ। कोही गाडी चाहिँ ड्युटी सकेर कोही चाहिँ प्रतीक्षा गरेका छन्, कोही गाडीमा चढिरहेका छन्। बिजी ठाउँ रहेको छ एकदमै। ल गाइस हेर्नुहोस् है, सकेसम्म अझ धेरै ठाउँहरू देखाउने कोसिस गर्नेछु गाइज। यहाँ गोरीहरू चिटिक्क परेको गोरीहरू पनि हेर्न सकिन्छ फालाफाल, आँखा च्याती च्याती हेर्नु होला। यहाँ थरी थरीको देखिन हेर्न पाइन्छ गाइज। कस्तो चिसो हावा चल्यो हो, ओहो हो हो, मान्छे उडाउने हावा चल्दिने। ल गाइज तपाईँले मेरो अनुहार हेर्दा हेर्दा दिक्क लाग्यो होला। अब तपाईँलाई अगाडिको सिनहरू देखाउँछु है त गाइज। ल हेर्नुहोस् गाइज, यतिखेर म एउटा यस्तो दामी पार्कमा आएको छु। ओहो, पार्क त हेर्दै कस्तो दामी रहेछ नि त। ल ब्याकग्राउन्डमा पछाडिको घरहरू हेर्नुहोस्। ल गाइज, म एउटा तपाईँलाई टावर देखाउँदैछु।
14।
यसको हाइट चाहिँ 1014 फिट रहेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् है गाइज, ल हेर्नुहोस्। ल गाइज, म तपाईँलाई एउटा दामी चित्र देखाउँछु है त, हेर्नु होला। ल ल गाइज हेर्नुभयो त, ल गाइज हेर्नुभयो त के को चित्र रहेछ? तपाईँलाई म बताउनेछु अहिले, तपाईँ त्यसको मजा लिनुहोस्। के के छ मेरो ब्याकग्राउन्डमा, के के छ हेर्दै गर्नु होला, हेर्दै हिँड्नु होला। यस्तो गजबको ठाउँ छ गाइज। एकपटक यहाँनिर आउनुभयो भने दिल गार्डन गार्डन हो जाएगा भन्छ नि हिन्दीमा, त्यस्तै हुन्छ। इन्ट्रेस्टिङ। ल गाइज, यहाँ कसैलाई जाडो लागेर दौडेर गर्मी फुटाउनु लागिरहेछ गर्मी महिनामा पनि।
एक्सर्साइज, त्यसलाई एक्सर्साइज भन्छ।
जस्ट जोकिङ यार। ल हामी अब फेरि यतापट्टिको पार्कबाट अब अर्को पार्कमा जाँदैछौँ। एउटा यहाँ बौलाको हो कि के हो, डान्स गरी पनि हिँडिरहेछ, देखाउँ भनेको थिएँ,
I can't do it. I don't see a lot of
झट्टै देखाउनै सकिएन। ल गाइज, यो ठाउँको बारेमा मैले तपाईँलाई धेरै कुराहरू चाहिँ बताउन खोजिरहेको थिएँ, तर यहाँको यो रमणीय दृश्य देखेर के भनौँ के भनौँ के भनौँ के भनौँ भयो, त्यही भएर मैले केही भन्न सकिनँ। बस यहाँको सुन्दरता हेरि नै रहन मन लाग्यो, त्यही भएर मैले के भन्न सकेन गाइज। मैले तपाईँहरूलाई ब्याकग्राउन्डमा पनि देखाइदिइरहेको छु र फ्रन्टबाट पनि तपाईँलाई मैले देखाइरहेको छु कस्तो ठाउँ छ भन्ने कुरा। यतिखेर मैले तपाईँलाई भनिरहनु नपर्ला। ल यस्तो ठाउँ छ गाइज, ल यस्तो हरियाली। ल गाइज 360मा हेरौँ है त। ल फाइनली हामी अब आफ्नो वासस्थानतिर लाग्दैछौँ। अब यहाँ कार्ड ट्याप गर्नुपर्ने हुन्छ गाइज। प्लेटफर्म छिर्नको लागि हामीले कार्ड यसरी ट्याप गर्नुपर्ने हुन्छ। त्यसपछि फाइनली हामी अब ट्रेन चढ्नको लागि तल प्लेटफर्ममा जाँदैछौँ। ल गाइज, यतिखेर तल प्लेटफर्म जाँदैछौँ। यहाँ अब प्लेटफर्म नम्बर 4मा ट्रेनको इन्तजार गरिरहेको छ।
For your safety, please take extreme.
ल गाइस, अब हामी चाहिँ यहाँ ट्रेनको प्रतीक्षामा छौँ। प्लेटफर्म नम्बर 4मा ट्रेन आइसकेको छ गाइस।
May you please take passengers Sutherland and then
हामी ट्रेनमा चढ्दैछौँ।
For your safety, please.
Guys, हामी यतिखेर ट्रेनमा चढिसकेका छौँ। ट्रेनबाट ओर्लेर बाहिर निस्केको अवस्था। अब यहाँ कार्ड ट्याप गरौँ, बाहिर निस्क्यौँ। अब तपाईँलाई यो भ्लग कस्तो लाग्यो? राम्रो लागे लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। ल गाइज, आजको भ्लगमा यति नै। अर्को भ्लगमा तपाईँ र मेरो भेट पक्कै हुनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। बाई बाई, जय नेपाल।